यसलाई त कोढको बिमारी छ।
अँ, तर यसले दबाई खाँदैछ।
हजुर, हो, मलाई कोढको बिमारी छ, तर म आफ्नो स्वास्थ्यको पुरा ध्यान राख्ने गर्छु। शरीरमा यो निशान देख्न साथ म डाक्टरकोमा गएँ। डाक्टरले भनेको छ, यो कोढको लक्षण हो अनि एमडिटीद्वारा कोढको औषधि सुरु गरेको छ। अनि हेर्नुहोस्, अब म एक सामान्य जीवन बिताइरहेछु।
हजुर, कुष्ठ रोगको दबाई सम्भव छ अनि सरकारी स्वास्थ्य केन्द्रमा निशुल्क उपलब्ध छ।
হে বেবী, আমি হাগিজ। অ' সুচু টাইম। ভাল হৈছে যে তুমি পিন্ধি আছা ইণ্ডিয়াজ ফাষ্টেষ্ট এবজৰ্বিং ডাইপাৰ, নতুন এক্স চেনেলৰ সৈতে, যি অন্য ডাইপাৰতকৈ শুহে বেছি বেগেতে। গতিকে তোমাৰ স্কিন হৈ ৰয় একদম dry. Huggies, India's fastest absorbing diaper.
नमस्कार, समिट टाइम्सको इभिनिङ न्युज बुलेटिन न्युज एट 7 मा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आज दिनभरिका प्रमुख समाचारहरू। मुख्यमन्त्री प्रेमसिंह तामाङको अध्यक्षतामा आज गान्तोकको सम्मान भवनमा विभागीय सचिवहरूको उच्च स्तरीय समन्वयन सभा भयो सम्पन्न। विभिन्न महत्त्वपूर्ण विषयहरूबारे गरिएको थियो चर्चा। सभामा 31 दिसम्बर 2023 सम्म 4 वर्ष पूरा गरिसकेका अस्थायी ग्रुप सी र डी सरकारी कर्मचारीहरूलाई स्थायी गर्न गत 9 फरवरीमा जारी गरिएको अधिसूचनामाथि भयो व्यापक चर्चा। उपस्थित सबै अधिकारीहरूले राखेका थिए आआफ्नो सल्लाह र सुझावहरू। योग्य अस्थायी कर्मचारीहरूको विवरण सङ्कलन गर्न प्रत्येक विभागमा एक विशेष कक्षा स्थापना गर्ने तथा आगामी केही दिनभित्र सम्पन्न हुने क्याबिनेट बैठक अघि नै उचित कारवाहीको निम्ति प्रक्रिया अघि बढाउने मुख्यमन्त्रीले सचिवहरूलाई दिए निर्देशन। यस विषयलाई गम्भीरतापूर्वक लिई काम अघि सार्ने मुख्यमन्त्रीले अधिकारीहरूलाई दिए निर्देश। दस्तावेजहरूको सही जाँच गरी सरकारी कर्मचारीको रूपमा 4 वर्ष पूरा गरिसकेका योग्य अस्थायी कर्मचारीहरूको स्थायीकरण प्रक्रिया सुरु गर्न मुख्यमन्त्री गोलेले अधिकारीहरूलाई दिए निर्देश। राष्ट्रिय प्रौद्योगिकी संस्थान एनआइटी सिक्किम प्रशासनमाथि भेदभाव अनि विद्यार्थीहरूको समस्याहरू बेवास्ता गरेको विद्यार्थीहरूले लगाएका छन् गम्भीर आरोप। संस्थानका विद्यार्थीहरूले सोमबार बेलुकी संस्थान परिसर राबोङलामा गरे विरोध प्रदर्शन। संस्थानको सम्पूर्ण प्रशिक्षण अनि नियुक्ति प्रकोष्ठ हटाएर निर्देशकको नजिकका व्यक्तिहरूलाई नियुक्त गरेको, वर्षौंदेखि सेवा पुर्याउँदै आइरहेका प्रशिक्षण एवं नियुक्ति प्रकोष्ठका फ्याकल्टीहरूलाई अचानक हटाइएको, साथै विद्यार्थीहरूको समस्याप्रति कुनै ध्यान नपुर्याएको अनि विद्यार्थीहरूको आवाज दबाउने कार्य गरेको संस्थानको प्रशासनमाथि विद्यार्थीहरूले लगाएका छन् आरोप। राबोङलाको शून्यभन्दा कम तापमानमा रात्रिको समय विरोध प्रदर्शन गरिरहेका विद्यार्थीहरूलाई भेट्न समेत प्रशासनबाट कोही पनि नआएको प्रदर्शनकारी विद्यार्थीहरूको रहेको छ भनाइ। रातैभरि चिसो रातमा संस्थान बाहिर विद्यार्थीहरू बसेका थिए विरोध प्रदर्शनमा। विद्यार्थीहरूको हितलाई ध्यानमा राखी प्रशासनसित वार्ताको पहल गर्न उच्च शैक्षिक प्राधिकरण समक्ष विद्यार्थीहरूले लगाएका छन् गुहार। यस मुद्दामा हस्तक्षेपको गरिरहेका छन् विद्यार्थीहरूले माग। यसरी नै संस्थानमा आवासीय र शैक्षिक स्तरमा सुधार ल्याउन तत्काल कारवाही गर्ने, साथै विद्यार्थीहरूको भविष्य र अधिकार सुनिश्चित गर्न उचित पाइला चाल्ने प्रदर्शनकारी विद्यार्थीहरूले सम्बन्धित प्राधिकरण समक्ष राखेका छन् माग। हिजोदेखि एनआइटी राबोङलाका विद्यार्थीहरूद्वारा विभिन्न माग राख्दै सुरु गरिएको विरोध प्रदर्शन यो समाचार तयार पारुन्जेलसम्म पनि रहेको थियो जारी। आज पनि दिनभरि नै विद्यार्थीहरूद्वारा गरिएको थियो विरोध प्रदर्शन। सम्बन्धित पक्षले आफ्नो विभिन्न मागहरू पूरा नगरुन्जेलसम्म तथा प्रबन्धन पक्षबाट कुनै ठोस कदम नचालिएसम्म विरोध प्रदर्शन जारी राख्ने विद्यार्थीहरूले स्पष्ट पारेका छन् आफ्नो अडान।
सोमती, अब के समस्या छ?
कमजोर छु, रिङ्गटा पनि लाग्छ।
त्यो त ठिक भइहाल्छ। अरे तिम्रो त कोढको दबाई चल्दै थियो, होइन? देखाउ त।
पुरै 3 महिना दबाई खाएँ।
6 या 12 महिना पुरै एमडिटी को दबाई खानुपर्छ। कोर्स पुरा गरेपछि मात्र रोगी रोगमुक्त हुन सक्छ। अनि सुन, यो दबाई सबै प्राथमिक स्वास्थ्य केन्द्रमा निशुल्क पाइन्छ। फेरि ढिलाइ किन? एमडिटीले कमाल गर्छ, कोढ रोगी खुसी हुन्छ।
कुष्ठमुक्त वा कोढमुक्त भारतको सपना साकार पारौँ।
भर्खरै सम्पन्न सिक्किम राज्य विधानसभाको बैठकले सिक्किमका आम नागरिकहरूलाई निराश बनाएको एसडिएफ पार्टीकी नेत्री कोमल चामलिङको भनाई। एसकेएम सरकारले आफ्नो यस अन्तिम मौकामा सिक्किमे जनताको हितमा केही प्रस्ताव अघि ल्याउँछ कि भन्ने जनताको आशालाई सरकारले निराशामा परिणत गरिदिएको चामलिङको भनाई। सिक्किम राज्यको गम्भीर मुद्दाहरू अनि जनताको मुद्दाहरूलाई अघि नसारेर सदनमा हालै एसकेएम सरकारले विभिन्न 7 निजी विश्वविद्यालय सिक्किम राज्यमा भित्राउने बिल पारित गरेको बताउँदै कोमल चामलिङले बताइन् यसलाई ठूलो स्क्याम। एक एक गर्दै हालसम्म एसकेएम सरकारले राज्यमा कुल 21 वटा निजी विश्वविद्यालयहरूलाई सिक्किम भित्राइसकेको बताउँदै चामलिङले बताइन् निजी विश्वविद्यालयहरूलाई 2 नम्बरी उच्च शिक्षाको नाममा सरकारले स्क्याम गरिरहेको लगाइन् कोमल चामलिङले आरोप। राज्यमा विश्वविद्यालय सञ्चालन गर्न लागेका विभिन्न संस्था, समूह अनि ट्रस्टहरूबारे बिलमा पूरा जानकारी नरहेको तथा शिक्षाको क्षेत्रमा अनुभव नै नरहेको संस्था, समूह अनि ट्रस्टहरूलाई राज्यमा उच्च शिक्षा सञ्चालनको निम्ति विश्वविद्यालय स्थापना गर्न दिनुलाई चामलिङले बताइन् पूर्ण रूपमा गलत। राज्यमा यस प्रकारको 2 नम्बरी निजी विश्वविद्यालयहरूको स्थापनालाई स्वीकृति कुन आधारमा दियो भन्ने चामलिङले गरिन् सरकारलाई प्रश्न। बताइन् यसलाई सरकारको व्यापार। यस प्रकारको युनिभर्सिटीहरूले नेसनल एजुकेसन पोलिसीको मानदण्ड पनि पूरा नगर्ने कोमल चामलिङको भनाई। सिटिजन एक्सन पार्टीको नागरिक जागरण यात्रा पुग्यो नाम्ची जिल्ला। नाम्ची जिल्लाको विभिन्न निर्वाचन क्षेत्रहरूमा चलिरहेको छ पार्टीको जागरण यात्रा। गत 8 फरवरीदेखि पार्टीका मुख्यमन्त्री उम्मेद्वार गणेश राईद्वारा नेतृत्व गरिएको यात्रामा पार्टीका अन्य पदाधिकारी र कार्यकर्ताहरू छन् सामेल। यस यात्रा अवधि पार्टीले पोक्लोक कामराङ समष्टिको सालघारी वार्ड, दराप सालघारी ग्राम पञ्चायत, आसाङथाङ वार्ड तथा अन्य विभिन्न स्थानहरूमा गरियो स्थानीय नागरिकहरूसित भेटवार्ता। यसैगरी बर्फुङ समष्टिको विभिन्न वार्ड, लोवर बोरोङ, फतमचेन ग्राम पञ्चायत, बोरङ वरिपरि विभिन्न ठाउँहरूमा पनि सम्पन्न भयो क्याबको जागरण यात्रा। यात्राको अवधि सडकको दुरवस्था, पिउने पानीको हाहाकार, स्कुलको समस्या तथा अन्य विविध समस्याहरूको स्थानीय नागरिकहरूले गरेका छन् उठान। सरकारले जतासुकै आफ्नो मान्छे च्यापेर गरिबीको पक्षमा काम नगरेको सिटिजन एक्सन पार्टीले लगाएको छ आरोप। अब उपरान्त सिक्किमको भाग्य अनि भविष्य केवल सिटिजन एक्सन पार्टी मात्रै एक विकल्प रहेको पार्टीको ठहर। हालसम्म पार्टीले पोक्लोक कामराङ, राङराङ याङयाङ, नामथाङ रातेपानी र मल्ली समष्टिको विभिन्न ग्राम पञ्चायत इकाइहरूको भ्रमण गरी आम नागरिकसँग गरेको छ भेटवार्ता। पार्टीको नागरिक जागरण यात्रामा पञ्चायत लगायत धेरै सङ्ख्यामा आम नागरिक क्याबमा सामेल भइरहेको सिटिजन एक्सन पार्टीले गरेको छ दाबी।
হেল্ল' দাদা, নেম প্লেটৰ কি?
প্ৰিয়াৰ ষ্ট্ৰেংথ মাল্টিটাস্কিং।
ৰোহনৰ ষ্ট্ৰেংথ ধৈৰ্য।
প্ৰিয়াৰ আৰু এটা ষ্ট্ৰেংথ, তাইৰ উৎসাহ।
ৰোহনৰ ষ্ট্ৰেংথ সদায় ৰঙিয়াল। আমি দুয়ো বেলেগ।
পিছে এজন আনজনৰ ষ্ট্ৰেংথ।
অৱশেষত মোৰ মা দেউতা যোৰহাটৰ পৰা ইয়ালৈ শ্বিফ্ট হৈ আছে।
হেল্ল', আমাৰ মা দেউতা।
আৰু এই ষ্ট্ৰেংথ আমি নিতৌ পাওঁ প্ৰটিন এক্স খাই।
চাইণ্টিফিকলি ডিজাইন, ই 8 সপ্তাহতে আপোনাৰ ষ্ট্ৰেংথ বঢ়োৱাত সহায় কৰে। Protinex.
Strength আপোনাৰ বাবে,
আপোনজনৰ বাবে।
एकदमै सजिलो वा युनिक टेक्निकको साथमा नानीहरूलाई आफ्नो पढाइमा सफल बनाउनमा फिजिक्सवाला भारतको सहरी र ग्रामीण दुवै क्षेत्रका विद्यार्थीहरूलाई NEET वा JEE को परीक्षामा मद्दत गर्दछ। यदि तपाईँ पनि आफ्नो नानीहरूको निम्ति एक विशेषज्ञ खोजिरहनु भएको छ भने आउनुहोस् तेस्रो तला स्काई बिल्डिङ, पानीट्याङ्की मोड, सिलगढीमा र एनरोल गर्नुहोस् JEE र NEET को ब्याचहरूमा, जहाँ तपाईँले पाउनुहुनेछ 25% सम्मको आकर्षक छुट। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 073148500131।
आफू 10 वर्षसम्म कङ्ग्रेस पार्टीमा रहँदा पूर्व एसडिएफ सरकारले आफू अनि आफ्नो परिवारमाथि अनेकौं यातना दिएको बताउँदै वर्तमान सरकारबाट न्यायको अपेक्षा रहेको नाम्ची जिल्ला अन्तर्गत सदाम निवासी सिक्किम प्रदेश काङ्ग्रेस कमिटिका पूर्व वरिष्ठ उपाध्यक्ष केबी राईको मन्तव्य। आज एक पत्रकार सम्मेलनको आयोजना गरी राईले लगाए विभिन्न आरोप। आफू एक शिक्षकको पेसामा रहेको तर पूर्व एसडिएफ सरकारको भिक्टिमाइजेसनको कारण राजनीतिमा उत्रेको, तर 10 वर्षसम्म कङ्ग्रेस पार्टीमा रहँदा आफूमाथि धेरैपल्ट प्राणघातक हमला भएको, आफ्नो घर तोडफोड गरिएको र एसडिएफ सरकारको आतङ्कदेखि बाँच्न 3 महिनासम्म परिवारलाई लिएर सिक्किम बाहिर आश्रय लिन बाध्य बनेको राईले गराए जानकारी। पूर्व सरकारमा आफूमाथि भएको अन्याय र अत्याचारको दोषीहरूलाई सजाय दिने राईले वर्तमान सरकारसित राखेका छन् माग। धेरै वर्षको अन्तरालपछि आफू पुनः सक्रिय राजनीतिमा आउने घोषणा गर्दै आफू विधायक वा मन्त्री बन्न होइन, तर सिक्किमको भलाइको निम्ति पुनः राजनीतिमा फर्किआएको राईले गराए जानकारी।
आगामी वेस्ट पोइन्ट सिक्किम सारथी रनको आधिकारिक पोस्टर र टी सर्टको मुख्यमन्त्री प्रेम सिंह तामाङले आज सम्मान भवनमा आयोजित एक विशेष कार्यक्रममा गरे अनावरण। Sikkim Smart City Development Project अनि मेसासो लगायत प्रतिष्ठित सङ्गठनहरूको संयुक्त आयोजनामा आगामी 18 फरवरीको दिन गान्तोकमा सम्पन्न हुन लागिरहेको छ वेस्ट पोइन्ट सिक्किम सारथी रन। उक्त दौडको उत्साह र उद्देश्य झल्काउने आधिकारिक पोस्टर र टी सर्टको अनावरणसितै वेस्ट पोइन्ट सिक्किम सारथी रनको काउन्टडाउन सुरु भएको उक्त दौडका ब्रान्ड एम्बेसडर म्याराथन म्यान अमर सुब्बाले गराए जानकारी। सिक्किमे छोरो राहुल शर्माले अन्तर्राष्ट्रिय किकबक्सिङ प्रतियोगितामा रजत पदक जितेर देश अनि राज्यलाई बनाएका छन् गौरवान्वित। नयाँ दिल्लीमा गत 7देखि 11 फरवरीसम्म सम्पन्न तेस्रो वाको इन्डिया खुल्ला अन्तर्राष्ट्रिय किकबक्सिङ टुर्नामेन्ट 51 केजीको वर्गको प्रतिस्पर्धामा राहुलले जितेका हुन् रजत पदक। यस उत्कृष्ट प्रदर्शनको निम्ति उनको प्रशिक्षक एवं सिक्किम एसोसिएसन अफ किकबक्सिङका संस्थापक विधान बल्लभ सुब्बाले राहुल शर्मालाई आफ्नो व्यक्तिगत अनि सङ्घको तर्फबाट दिएका छन् बधाई। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारको साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।
केही समयदेखि मैले शरीरमा एउटा दाग देखेँ, तर केही समस्या थिएन। फेरि हातको औँलाहरू कक्रिनु थाल्यो अनि सुस्ताउनु थाल्यो र औँलाहरू टेढा हुन थाल्यो। म तत्कालै डाक्टरकोमा गएँ।
यो त कोढको कारणले हो।
के म पनि विकलाङ्ग हुन्छु?
अरे, नसुर्ताउनुहोस्। कोढको तत्कालै पुरा औषधि गरे विकलाङ्गतालाई रोक्न सकिन्छ।
पुरा औषधि लिएपछि म पूर्ण रूपमा स्वस्थ छु अनि अब म पहिला जस्तो काम गर्दैछु।
कुष्ठरोग अथवा कोढ रोगसँग नडराउनुहोस्। लक्षण देख्नासाथ तुरन्त दबाई पानी गराउनुहोस्। कोढको दबाई सबै सरकारी अस्पतालहरूमा निशुल्क पाइन्छ।
सभी दर्शकों को मेरा नमस्कार। क्या आप जानते हैं कि आपके हाथ में ईश्वर ने रेखाएं क्यों बनाई? मैं बताता हूँ। ईश्वर ने रेखाएं इसलिए बनाई ताकि हम अपने विषय में पूरी जानकारी निकाल सकें। हाथ से हमें मालूम पड़ता है कि हमारी आयु कितनी रहेगी, हमें किस प्रकार की बीमारियां आ सकती हैं, हमारी संतान कितनी होंगी, विवाह होगा कि नहीं होगा, कैरियर हमारा किस फील्ड में उपयुक्त रहेगा। तो ये सब जानकारियां 100% हाथ से क्लियर दिखाई देती हैं। यदि आप अपना भाग्य जानना चाहते हैं या किसी भी प्रकार का कोई रत्न लेना चाहते हैं, हमारे यहाँ पे आपको हर प्रकार का रत्न सर्टिफाइड मिलता है, तो वो भी बहुत अच्छे कम दामों के ऊपर। तो आप संपर्क कर सकते हैं Gems and Rudraksha, opposite Bata showroom, MG Marg, Gangtok, Sikkim. धन्यवाद, नमस्कार।